पछाडि बसेर यात्रा गर्नु चाहिँ साह्रै। साथी हामी चाहिँ दुईवटा बाइकमा हाम्रो सचिवज्यू हुनुहुन्छ भीम साम्पाङ र हाम्रो आकाश सर हुनुहुन्छ संयोजक। हामी चाहिँ रामप्रसाद गाउँपालिका छिर्यौँ होइन सर? यो रामप्रसाद पर्छ होइन? रामप्रसाद गाउँपालिका छिर्यौँ है साथी। यहाँ चौतारामा एकछिन रेस्ट गरेको छौँ पुरै। अब यो बाटो यति बेला चाहिँ धुलोले है ज्याकेटहरू फेसहरू चाहिँ पुरा बिगारिसक्यो। हात हेर्नुहोस् ए आमामा। अब हामी अझै यात्रा निकै गर्नु छ साथी हो। अब कति घन्टामा पुगिन्छ, कहिले नगएको ठाउँ हो। घोरेटार पुग्नु आँट्यौँ होला साथी हो। यो चाहिँ कुन खोला हो, निकै ठुलै खोला रहेछ। दुवालो फर्काउने ठाउँहरू चाहिँ मजा मजाको रहेछ साथी हो है। माछा चाहिँ कतिको हुन्छ कोनि। यतापट्टि चाहिँ त्यो बाढीले खोलेको रहेछ खेतहरू, हेर्नुहोस् त आमामा कति धेरै बिगारेको रहेछ। यतातिर हेर्नुहोस् है, यो के नाम चाहिँ थाहा भएन साथी हो। जस यो एरियातिर निकै नै रुखो रहेछ हौ। अहिले चाहिँ एकदम धुलो मात्र उड्ने है। जस बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारै पनि रहेछ। अफरोडमा पछाडि बसेर यात्रा गर्नु चाहिँ साह्रै गाह्रो साथी। आमामा घुँडाहरू दुखेर जिउ दुखेर है। यता खोलाको आसपासमा त्यस्तो बस्ती चाहिँ छैन रहेछ यतातिर। हो माथि अलिकति रहेछ बस्तीहरू थोरै, तर त्यो पनि घरभन्दा पनि प्रायः गोठ जस्तो छ। मजा मजाको घर त देखिएन, सायद गोठहरू होला। गाउँमा खोला रहेछ है साथी हो यो। यहाँ चाहिँ पुल रहेछ, खोला चाहिँ निकै ठुलै रहेछ। हो कञ्चन पानी। फेरि वरिपरि चाहिँ हेर्नुहोस् न एकदम रुखो डाँडा, बाटो त्यस्तै अप्ठ्यारो साथी हो यतातिर। आमामा है। यो चाहिँ घोरेटार बजार जाने बाटो रहेछ है। यो 2 नम्बर वडा कार्यालय लुदिन रहेछ। हामी चाहिँ अब यता लाग्यौँ। यहाँ बाटो थाहा नभएर एकछिन सोध्नु पर्यो। अब यहाँबाट त नजिकै होला सायद। हजुर ल जाउँ।
माटो चिप्लो रहेछ।
पुरा चिप्लिने रहेछ क्या समस्या। घोरेटार बजार आइपुग्यौँ है। हाम्रो उहाँहरू पर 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 पर
यता यता सर।
उहाँ हाम्रो घोरेटारको साथी हाम्रो पर्सु सरहरू नै हुनुहुँदो रहेछ।
ल ल नमस्कार है तपाईँहरूलाई।
नमस्कार सर, नमस्कार। ल हेरिदिउँ
आइपुग्नु भयो।
हामी त। हजुर सर अलिक ढिलो पनि भइयो।
हजुरहरूलाई
यो हामी चाहिँ यहाँ नुम्वा तुसीखेम होटलमा खाना खाएर अब साथीहरूसँग हामी लाग्दैछौँ है। यो चाहिँ घोरेटार बजार रहेछ साथी हो। जस पहिला आएको थिइनँ, अब घुम्ने समय पनि अलिक छैन, हतार हतारमै छौँ हामी है। जस यो एरिया राम्रै रहेछ, संरचनाहरू बबाई राम्रै छ। ल साथी हो घोरेटार बजार हेर्नुहोस् है। यो चाहिँ प्राइभेट हस्पिटल भनेको यो हो कि यो बबाल रहेछ त।
ओहो बाइक पो रहेछ त, नयाँ रहेछ नि त यो। बजार त डाँडामै रहेछ नि यहाँ पनि। ल पूर्ण साथीहरू चाहिँ यहाँ पर्खिरहनु भएको रहेछ। हाम्रो आजको कार्यक्रम चाहिँ यही डाँडामा हुने भएको छ साथीहरू। हेर्नुहोस् है साथीहरू, यति धेरै बाइक लिएर आइसक्नु भएको छ, उपरतिर पनि हुनुहुँदो रहेछ है।
हामी सबै जुटिरहेका छौँ। यसमा हाम्रो जुन भोजपुर जिल्लाबाट पनि पाल्नु भएको छ, जुन चाहिँ भोजपुर जिल्ला संयोजक तदर्थ समिति दिपाल राईज्यूलाई पनि म आफ्नो मन्तव्य, छोटो मिठो मन्तव्य दिन हुनका लागि म हार्दिक विनम्र अनुरोध गर्दछु।
ल साथीहरू, यहाँ श्रम अभियान सुरु भयो हतुवागढीमा पनि। आज पहिलो समिति गठनपछि हामी यहाँ सबै मिलेर वरिपरिको यस शहीद स्मारक पार्कमा सरसफाइ गर्दैछौँ। हेर्नुहोस् अगाडि झार निकै थियो, अहिले हेर्नुहोस् यत्रोजना जुटिसके पछाडि झार सबै समाप्त भएको छ। हेर्नुहोस् न, चाहिँ धेरै जसो सबै युवा हुनुहुन्छ है हतुवागढीमा, एकदम खुसी लाग्यो है। ल साथी हो, हामी चाहिँ यहाँ सिमरन होटल एन्ड लजमा हिजो बसेको थियौँ है। अब हामी चाहिँ भोजपुर फर्किँदैछौँ साथी हो। र हामीलाई यहाँनिर परशुराम सर लगायत प्रशान्त सरले चाहिँ धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले व्यवस्था मिलाइदिनु भयो हाम्रो लागि है। उहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो भोजपुर टिमको तर्फबाट र जिल्ला समितिको तर्फबाट पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथी हो। अब यस्तै गरेर हामी जुट्नुपर्छ, सबै जनताहरू चाहिँ सचेत हुनुपर्छ साथी हो। हामी यसरी चाहिँ खटिरहेको छौँ। हाम्रो उहाँ आकाश सर हुनुहुन्छ, सहसंयोजक सर, र यता हामी भीम सरसँग चाहिँ हामी जाँदैछौँ। हाम्रो यता भीम सर चाहिँ सहसचिव हुनुहुन्छ जिल्ला समितिको साथी हो है। ल साथी हो, हामी चाहिँ अब लाग्यौँ है। बाटो धेरै अप्ठ्यारो है। ल साथी हो, हामी चाहिँ फाइनली देउराली आइपुग्यौँ। कस्तो लाग्यो त सर यात्रा हाम्रो हतुवागढीको?
एकदम बवाल, रमाइलो,
दामी लाग्यो है। ल ठिक छ। ल साथी हो, यात्रा पनि अब राम्रै भयो भनौँ, त्यस्तो खासै खराब चाहिँ भएन, तर दुःख चाहिँ अलिअलि भयो। सङ्गठन पनि हाम्रो राम्रै भयो साथी हो है। ल अब हामी चाहिँ एकछिन यहाँ पसेर त्यसपछि म चाहिँ घर फर्किन्छु साथी हो। 5-6 दिन भइसक्यो घर नगएको है। आज सङ्गठन विस्तार गर्दा गर्दा अलिकति थकित पनि भइयो। ल है साथी हो, म चाहिँ आज 5 दिन पछाडि घर आइपुगेँ है। हाम्रो 7 गतेको कार्यक्रमको लागि म अगाडि नै गएको थिएँ। अनि हिजो हाम्रो घोरेटारमा चाहिँ गाउँपालिका गठन थियो, त्यही भएर अहिले चाहिँ म राति आइपुगेँ अटोमा है। यता मेरो दुईवटा फुच्चेहरू, रिदम खोइ हेलो भन न। यता मेरो सानो छोरा है साथी हो, यता सानो छोरा, उता ठुलो छोरा। आऊ लु, आहा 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 आहा। रिदम रिदम के बाबालाई नमस्ते गर नि त नि। नमस्ते। यो चाहिँ मेरो जेठो छोरा है साथी है। खै र्याङ पनि नमस्ते गर्नु। नमस्ते। यस 5 दिनपछि छोराहरूलाई भेट्यो है साथी हो। ल साथी हो, मैले थोरै भिडियो बनाएको थिएँ हतुवागढी जाँदाखेरि। अब म त्यो ठाउँ गएको पनि थिइनँ र यही सङ्गठनको कामले गर्दाखेरि अब त्यो ठाउँ घुम्नु पनि पाएँ र त्यहाँबाट धेरै साथीहरूसँग परिचय पनि भयो होइन, सङ्गठन विस्तार पनि भइरहेछ साथी हो है। तपाईँहरूलाई के कस्तो लाग्यो मेरो यो छोटो भिडियो, यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला साथी हो है। भन्दै साथी हो अहिलेलाई बाई बाई, अर्को भिडियोमा भेटौँला। हस् त।